यो बजारमा मोटरसाइकल चलाउनेहरूलाई बोलाएर किनाएर सिटी बजाएर त्यसरी राजा आउने विषय होइन। राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो। योभन्दा बाहेक यिनीहरूको त्यो क्षमता त्योभन्दा बाहिर छ। मेरो यति लाख ऋण छ, म त मन्त्री हुने भएँ भनेर चाहिँ नि के अरे र्याल चौनेले राजतन्त्र राज संस्था पुनर्स्थापनाको नेतृत्व गर्न सक्छ। आतङ्ककारीलाई हामी के प्रश्न गर्छौँ भन्नुहुन्छ भने तेरो छोरा मार्ने, तेरो छोरा कसरी मरेको र महाराजले म मेरो गर्दन चुटालिन्छ कि अथवा मेरो टाउकोमा चाहिँ श्रीपेच बसालिन्छ भन्ने कुरा पनि विचार गर्न सकेन महाराजले भने, सकेनन् महाराजले भने महाराजको गति चार्ल्स प्रथम वा चार्ल्स द्वितीय के हुने भन्ने कुराको निर्धारण त्यो एलिमेन्टले हुन्छ। हिजो कसैको कलो खाएको थियो, आज कसैबाट कलो पाइन्छ कि भनेर चाहिँ र्याल चुहाएर बस्ने। तपाईँले राजा आउने भनेको के हो भने कलो खाएर जनता मार्ने होइन, केटाकेटीले गुलेली खेलाएर आउने भन्ने होइन। 80 वर्षमा संवैधानिक राजतन्त्र हुन्छ कि सार्वभौम सत्ता सम्पन्न राजा हुन्छन् भनेर बुझ्न नसक्नेले चाहिँ नि त्यसको नेतृत्व लिएर राजा आउने भन्ने होइन। अहिले सामाजिक सञ्जालमा उसको र उसका परिवारका सदस्य बिचको पारिवारिक सम्बन्धको बारेमा पनि चर्चा परिचर्चा भइराखेको छ। होइन नि, यिनीहरू त दलालहरू हुन्, कलोवादीहरू हुन्, अपराधीहरू हुन्। अपराधीले के बोल्छ? शिक्षा जानेको छैन, अर्काको भिक्षा लियो, अर्काले दियो कलो खायो, अनि अपराधीहरूले बोल्ने भनेको त त्यही ढङ्गको बोली, त्यही ढङ्गको हिँडाइ, त्यही ढङ्गको हरकत, त्यही ढङ्गको विचार, त्यस्तो किसिमको हुन्छ। त्यस कारण अपराधीले बोलेको विषय चाहिँ त्यो खण्डनभन्दा पनि त्यो खण्डन गर्न लायक त त्यो धेरै परेको, उच्चारण गर्न लायक पनि छैन। अनि त्यो गर्दा गर्दै पनि एउटा प्रश्न चाहिँ नि हामीले भनिदिइहाल्ने पर्ने के छ भने आतङ्ककारीले जुन ढङ्गले प्रस्तुत भएको देखिन्थ्यो त्यहाँ आतङ्ककारीलाई हामी के प्रश्न गर्छौँ भन्नुहुन्छ भने तेरो छोरा मार्ने, तेरो छोरा कसरी मरेको भन्ने प्रश्न पनि त्यहाँ जीवित छ। अहिले सामाजिक सञ्जालमा उसको र उसका परिवारका सदस्य बिचको पारिवारिक सम्बन्धको बारेमा पनि चर्चा परिचर्चा भइराखेको छ। त्यो सम्बन्धको चर्चा परिचर्चाको विषय के हो, त्यो विषय पनि जीवित छ। अर्को विषय, हिजो जो जो मान्छेलाई जे जे किसिमका आश्वासन दिएर धोका के अरे ठगेर ढाँटेर लुटेर चोरेर जुन हरकत गर्नु गरे आतङ्ककारीले गरेको छ नि, हो त्यो आतङ्ककारीमाथि पनि त्यसको जवाबदेहिता र जिम्मेवारीका प्रश्न पनि त्यहाँ खडा हुन्छ। यसको लगायत उसले गरेका उसका चाहिँ सहकर्मीहरू, उसका अग्रजहरू, मोहन वैद्यहरू, बाबुराम भट्टराईहरू जस्ता कलोवादीहरूले पनि आतङ्ककारीहरूका विरुद्धमा लगाएको चाहिँ जुन क्यान्टोनमेन्टको भ्रष्टाचारको प्रश्न छ, त्यो प्रश्न छ, त्यसको भाइले गरेका भ्रष्टाचारका विषयहरू छन्, त्यसका छोरीले गरेका भ्रष्टाचारका विषयका छन्। यी तमाम विषयहरू जुन छन् ती तमाम विषयहरू पनि आतङ्ककारीले चाहिँ जवाबदेही, जिम्मेवार, उत्तरदायित्व निर्वाह गर्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ। र त्यो जहाँसम्म आतङ्ककारीले राजाका विरुद्धमा जुन एउटा अपराधीपूर्ण आपराधिक उद्देश्यका साथ, आपराधिक क्रियाका साथ चाहिँ जुन अभिव्यक्ति दिएको छ त्यो घोर भर्सनायोग्य र अपराधीको चाहिँ आतङ्ककारी अपराधीको चाहिँ नि के अरे मानसिक विक्षिप्तता र मानसिक रूपमा चाहिँ असन्तुलन भएको तथ्यलाई चाहिँ पुष्टि गरेको अवस्था चाहिँ छ। होइन नै, यसको हिसाब किताब होइन, यो संसार, यो ब्रह्माण्डको नियम हो। बेलायतमा ओलिभर क्रमवेलको हिसाब किताब चाहिँ बेलायती जनताले गरे, स्पेनमा फ्रान्सिस फ्रान्कोको हिसाब किताब गरे, पोलपोटको हिसाब किताब गरे, चाउचेस्कुको हिसाब किताब गरे, हिटलरको हिसाब किताब गरे, बिस्मार्कको हिसाब किताब गरे। त्यस कारणले चाहिँ आतङ्ककारीको हिसाब किताब त स्वाभाविक र प्राकृतिक छ, त्यसमा कुनै सन्देह नराखे हुन्छ, सन्देह नराखे हुन्छ। आतङ्ककारीका सबै हिसाब किताबको नेपाली जनताका विरुद्धमा र नेपालको सार्वभौम सत्ता, अखण्डता र स्वाधीनता स्वाभिमानका विरुद्धमा आतङ्ककारीबाट गरेका सबै हरकतको चाहिँ मूल्य चुकाउनुपर्छ, जवाबदेही हुनुपर्छ र जिम्मेवार हुनुपर्छ। तपाईँले राजा आउने भनेको के हो भने कलो खाएर जनता मार्ने होइन। राजा आउने भनेको केटाकेटीले गुलेली खेलाएर आउने भन्ने होइन। राजा आउने भनेको 80 वर्षमा संवैधानिक राजतन्त्र हुन्छ कि सार्वभौम सत्ता सम्पन्न राजा हुन्छन् भनेर बुझ्न नसक्नेले चाहिँ नि त्यसको नेतृत्व लिएर राजा आउने भन्ने होइन। राजनीतिक शास्त्रको सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भने व्यवस्था परिवर्तन राजनीतिक शास्त्रको सबैभन्दा महत्त्वपूर्ण पाटो हो र राजनीतिक शास्त्रको सेन्टर अफ ग्राभिटी भनेको व्यवस्था परिवर्तनको पाटो हो, जसका लागि राजनीतिक शास्त्रको सेन्टर अफ ग्राभिटी यो भन्ने विषयलाई कसरी प्रमाणित गर्न तथ्य प्रमाणित हुन्छ भने एरिस्टोटलले राज्यको शासन प्रणालीको विभाजनलाई चाहिँ उनले के भने भने कन्स्टिट्युसनको विभाजन भने।
उनले त्यो एज अ होल पोलिटिकल साइन्सको चाहिँ सेन्टर अफ ग्राभिटी भनेको पोलिटिकल सिस्टम हो। त्यस कारणले त्यो पोलिटिकल सिस्टम नबुझेको र त्यो पोलिटिकल सिस्टम नजानेको र त्यो पोलिटिकल सिस्टममा अभ्यास नरहेको व्यक्तिहरूले राजा ल्याउँछु, राजा आउँछन् भनेर कोहीले चाहिँ दुई चारवटा के अरे मोटरसाइकलहरू जम्मा गरेर आफन्तलाई बोलाएर अथवा कसैलाई चाहिँ यो बजारमा मोटरसाइकल चलाउनेहरूलाई बोलाएर किनाएर सिटी बजाएर त्यसरी राजा आउने विषय होइन। त्यो विषय आउँदैन राजा। त्यसरी राजा कसरी आउँछन् भने जसले राज संस्था भनेको के हो भन्ने बुझेको छ, जसले राजतन्त्र भन्ने बुझेको छ, जसले पूर्वीय सभ्यताको राजन र पश्चिमी सभ्यताको राजतन्त्रको बारेमा बुझेको छ, जसले अन्तर्राष्ट्रिय राजनीति बुझेको छ, जसले राष्ट्रिय राजनीति बुझेको छ र जसले संविधान बुझेको छ र जसले शासन व्यवस्था पनि बुझेको छ। हो, त्यस्तोले चाहिँ त्यस्ताको प्रवाहले चाहिँ व्यवस्था परिवर्तन हुने हो, व्यवस्था परिवर्तन हुने हो। हिजो कसैको कलो खाएको थियो, आज कसैबाट कलो पाइन्छ कि भनेर चाहिँ र्याल चुहाएर बस्ने, मेरो यति लाख ऋण छ, म त मन्त्री हुने भएँ भनेर चाहिँ नि के अरे र्याल चुहाउनेले राजतन्त्र राज संस्था पुनर्स्थापनाको नेतृत्व गर्न सक्छ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिक दलहरूका सबै राजनीतिक दलहरूको तुलनामा सबैभन्दा मेच्योर्ड पोलिटिकल पार्टी हो। त्यसका नेताहरू अत्यन्त मेच्योर्ड व्यक्तिहरू छन्, त्यसमा छन्, देखिन्छन् अथवा ठहराइन्छ कसैले। त्यसमध्येमा तपाईँको चाहिँ नि के छ भन्नुहुन्छ भने तिनीहरूले त बेलायतमा राष्ट्र संस्था संवैधानिक छ कि सार्वभौम छ भन्ने बुझिया रहन्छ भने अरूले के बुझे होला? ती अरूबाट चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना हुन्छ भन्ने हामी परिकल्पना पनि नगरौँ। र महाराजले अत्यन्तै विनम्रतापूर्वक, तपाईँले असाध्यै धेरै सेयर गर्नुहोला, यो त्यहाँ पनि पुगोस् भन्ने म चाहन्छु। महाराजले पनि हेक्का राख्नुपर्छ। महाराजले के हेक्का राख्नुपर्छ भने म चार्ल्स प्रथम हुन्छु कि म चार्ल्स द्वितीय हुन्छु भन्ने कुराको हेक्का राख्नुपर्छ। म मेरो गर्दन चुटालिन्छ कि अथवा मेरो टाउकोमा चाहिँ श्रीपेच बसालिन्छ भन्ने कुरा पनि विचार गर्न सकेन महाराजले भने, सकेनन् महाराजले भने महाराजको गति चार्ल्स प्रथम वा चार्ल्स द्वितीय के हुने भन्ने कुराको निर्धारण त्यो इलिमेन्टले हुन्छ। त्यस कारणले के हो भने सिंहासनमा बस्नेले सीमालोकन गर्न चाहिँ बुझ्नु पर्दछ। त्यो सीमालोकनले गर्ने विषयका इलिमेन्टहरू त्यसको परीक्षणको विषय के हो भने योग्यता हो, दक्षता हो, काबिलता हो, प्रबलता हो, दर्बिलता हो। त्यो विषयका आधार ती विषयहरूलाई अगाडि राखेर सिंहासनमा बसेर सीमालोकन गर्न सकिएन भने इतिहासमा कहिले पनि राष्ट्र संस्था नेपालमा पुनर्स्थापना फर्काउनका निमित्त गर्नुपर्ने विषय के हो भने मैले एउटै वाक्यमा भनेको छु, चार्ल्स प्रथम हुने वा चार्ल्स द्वितीय हुने त्यो सिंहासनमा बस्नेले सीमालोकन गर्न सक्ने र नसक्नेमा चाहिँ भर पर्छ। सबभन्दा पहिला सिंहासनमा जो म बस्छु भन्ने चाहन्छ त्यसले सीमालोकनमा बसेको हैसियत पुष्टि गर्नुपर्छ, पुष्टि गर्नुपर्छ। म आज त्यसको बारेमा पनि लेख्दैछु। सुनिन्छ कता, त्यो मिडियामा सुनिन्छ, तथ्य हो कि होइन? यहाँ त फेरि कस्तो छ भन्नुहुन्छ तपाईँले सुनेकै विषय हुँदैन क्या, गरेको नगरेको, भएको नभएको, भनेको नगरेको, त्यो भनेको चिज हुँदै हुँदैन, गरेको चिज छ भने कसैले भन्दै भन्दैन।
जस्तो
होइन, यिनीहरू त कहाँ नेता हुन्, यिनीहरू त भुस्या कुकुरहरू लडे हुन्, कलोवादी हुन्। त्यस कारणले त मैले कलोवादी भनेको, यिनीहरू त नेतै होइनन्। नेता हुने त्यस्तो हुन्छ, त्यसरी बोल्छ कसले?
केपी ओली पनि नेता होइनन्, प्रचण्ड पनि नेता होइनन्।
अनि जनता घाँटी गर्दन रोटेर पैसा माग्ने नेता हुन्छ?
त्यो त हिजो राजतन्त्रको बेलामा पनि त मान्छे मरेकै थियो नि त, त्यो पनि त होला।
त्यो त होइन नि। मान्छे पशुपति त सधैँ जलिरहन्छन् मान्छे, त्यस कारणले राजाले मारे भन्ने अर्थमा बुझ्यो भने चाहिँ त्यसको चेतनाको स्तर कहाँ हुन्छ, उसैले जज गरोस् त्यो। तर पशुपतिमा मान्छे मरेकै छन्, यो त राजाले मारेका हुन् भनेर बुझ्यो भने त्यसको त्यो विषयको खण्डन योग्य चाहिँ छैन, खण्डन योग्य छैन। राजाको हातबाट कहिले पनि जनता मारिँदैन, मरेका पनि छैनन्, मारिँदा पनि मारिँदैन। नेपालको शाहवंशको राज संस्थाको एउटा विशेषता भनेको के हो भने जनता र भूमिका विरुद्धमा कहिले पनि अपराध गरेको छैन नेपालको राष्ट्र। होइन, राजा ल्याउनुपर्छ, राजा आउँछन् होइन, राजा आउँछन् होइन, राजा ल्याउनुपर्छ। इभन चेतनाको स्तर कस्तो छ भने जो तपाईँले भनेका राजावादीहरू छन्, राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, योभन्दा बाहेक यिनीहरूको त्यो क्षमता त्योभन्दा बाहिर छ छैन नि।
त्यो कहिले लागेको भने श्री 5 पृथ्वीनारायण शाहको पालामा लाग्यो, नाराहरू हुन्थे। अब यही तरिकाले अगाडि बढियो भने राष्ट्र संस्था नेपालमा कहिले पनि आउँदैन। अब हामीले पढ्ने भनेको हिजो 1990 भन्दा अगाडि चाहिँ नि के अरे IT भन्ने थियो, भर्खर सुरु गरेको थिएँ 1990 भन्दा, अहिले 10 वर्षमा एआई भन्ने आइसक्यो। आज चाइनाले चाहिँ के गर्यो, चाइनाले चाहिँ एउटा कुनै मान्छेलाई देखाउन बित्तिकै यो मान्छे यो भनेर त्यसको हिस्ट्रीसहित चाहिँ नि रबरले बोल्न सक्ने अवस्था सिर्जना भयो। अनि जर्मनले हामीहरूको त्यो चाहिँ नि नागरिकताको रिप्लेस गरेको कार्ड छ नि, हो त्यो रेकर्ड यसरी चाहिँ रेकर्डको अभिलेखीकरण गर्नुपर्छ भन्ने वातावरण सुरु गरिसकेपछि संसारका सबै देशका नागरिकहरूको अभिलेखीकरण भयो। अब मान्छेले पढ्दैनन्, अब मान्छेले लेख्दैनन्, एआईले लेखिदिन्छ। समाज post modernism, new textualism, post modernism, अब एआई आयो, त्यसपछि अब अर्को के आउँछ त्यो जमानामा छन्। अनि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने चेतनाले राष्ट्र संस्था पुनर्स्थापना हुन्छ, जसलाई 80 वर्षको इतिहासमा बेलायतमा राष्ट्र संस्था जो संसदीय व्यवस्थाको राष्ट्र संस्थामा, संसदीय व्यवस्थाको राष्ट्र संस्थामा चाहिँ के छ भन्नुहुन्छ भने के अरे राजा संवैधानिक हुन्छन् कि सार्वभौम सत्ता सम्पन्न छन् भन्ने थाहा छैन। त्यसले ल्याएको राष्ट्र संस्था के हुन्छ, त्यसले ल्याउने राष्ट्र संस्था कस्तो हुन्छ, त्यसबाट स्थापना गराइदियोस् भन्ने अपेक्षा राख्ने र त्यो सिंहासनमा बस्ने व्यक्तिको हैसियत के हुन्छ? त्यस कारणले के हो भन्नुहुन्छ भने राष्ट्र संस्था नेपालमा अपरिहार्य छ, आवश्यक छ, स्वाभाविक हो र प्राकृतिक हो। यद्यपि त्यहाँ जाँदा के गरे बेलायतमा फ्रान्सिस बेकनहरू जस्ता मान्छेहरूले के अरे 1000-2000 पेजको थेसिस लेखे, सेक्सपियरहरूले कविता लेखे, अनि ओलिभर क्रमवलले गरेका हरेक क्रियाको अभिलेखीकरण गरे। त्यो हैसियत छ यहाँका। अहिले म राजावादी हुँ भन्ने अर्को हैसियत छ। आज कलो खायो, कलो दियो, एक गिलास चिया दियो, एकचोटि खाजा खुवाइदियो, त्यसमा गएर साष्टाङ्ग गरेछ। अनि फेरि अर्काले कलो खुवाइदिन्छ, अर्को ठाउँ गएको छ। मैले ठ्याक्कै एक वर्ष अगाडि चाहिँ नि दुईजना चाहिँ त्यो भुस्तिग्रेलाई भेटेको थिएँ 2 वर्ष अगाडि। ऊ राजावादी बनेर एउटा समूहको बाट आएको थियो। हिजो बिहान पनि त्यो भुस्तिग्रे त्यो दुईवटा रहेछ। उसको खाजा खाने जति खायो, उसले खाजा दिने छोड्यो, अब सर्यो यता खाजा खाने।